हेलो गुड मर्निङ, यहाँहरूलाई पुनः पनि स्वागत छ हाम्रो ट्राभलिङ अपडेट युट्युब च्यानलमा। आजको भिडियो चाहिँ हाम्रो नगरकोटको यात्रा हुनेछ र काठमाडौँदेखि एकदमै नजिकको डेस्टिनेसन, जहाँ हाइकिङ र ट्रेकिङको लागि एकदमै उपयुक्त डेस्टिनेसन, जहाँ नगरकोट झन्डै 50 मिनटको यात्रामा देखिने मनोरम दृश्यको अवलोकन गर्न पाइने र बिहान सूर्योदय र बेलुकाको सूर्यास्त हेर्न पाइने ठाउँको आजको भ्लग हामी अपलोड गर्नेछौँ। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नछुट्नुहोला। हाम्रो क्यामेराम्यानको साथमा हाम्रो भिडियो चाहिँ अब सुरु भइसकेको छ। अब क्यामेराम्यानले ल्याउने भिडियो हेरौँ के कस्तो छ। अब चाहिँ हामी सुरुवाती यहाँदेखि गर्छौँ। यो चाहिँ एकदम राम्रो ठाउँ छ। यहाँदेखि अब लगभग एकदम राम्रो दृश्यहरू अब सुरु भयो।
हामी चाहिँ यहाँ बुद्ध पिस पार्क भन्ने ठाउँमा छौँ नगरकोटको। अब यसको चाहिँ हामी माथि गएर के कस्तो छ देखाउँछौँ अब यहाँ माथिबाट।
अब हामी जान्छौँ, हेर्नुहोस् यहाँको दृश्य। अब हेरौँ यहाँको भिडियो कस्तो छ। अब यो सिँढीहरू चढ्ने काम भइरहेछ।
यहाँनिर
यहाँ सिँढी चढेर झरेर यहाँ चाहिँ
यो चाहिँ यहाँ पिस एकदम शान्त ठाउँमा हैन, क्या दामी चाहिँ बनाएको छ के यो, चट्ट लाएर गौतम बुद्ध जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत। यो चाहिँ नगरकोट जाने बाटोमै ब्याक भ्यू।
यता यो चाहिँ क्लब हिमालयन फ्यामिली नगरकोटले चाहिँ यो निर्माण गरे रहेछ। यता चाहिँ यहाँनिरको चाहिँ बुद्धको यो पनि सानो स्ट्याचु, यो चाहिँ माथिको भ्यू हो। अब यता हाम्रो भिडियो आयो, ह्यान्डसम मान्छेको ह्यान्डसम भिडियो आइसक्यो यतातिर पनि। फेरि क्यामेराम्यानलाई चाहिँ मान्नै पर्छ यसमा, क्यामेराम्यानको कलालाई सम्मान छ। म्युजिक पनि हाल्नु पर्यो यसमा। यो चाहिँ ट्याक्कै यो हाम्रो बुद्ध पिस पार्कको भ्यू हो। र यतापट्टि चिया पसल, चिया कफी खाने ठाउँ छ। यहाँबाट माथि देखिने एकदम सुन्दर दृश्य हैन। अब यसको चाहिँ यहाँ निर्माण कसले गर्यो के गर्यो भन्ने कुरा यो बोर्डमा टाँसिया छ हैन। यसमा चाहिँ एउटा क्लबले निर्माण गरेको रहेछ। अनि यो रमणीय दृश्य, एकदम खुल्ला ठाउँ, एकदम शान्त र रमणीय छ, जहाँ त्यो हामीले अघि नै देखाइसक्यौँ माथिको। पुनः हामी एक राउन्ड तपाईँहरूलाई फेरि देखाउँछौँ यो भिडियो। ल हेर्नुहोस्, what a peace, amazing view हैन। अब हामी चाहिँ अब लाग्छौँ यहाँको भ्रमण झन्डै झन्डै सकियो। हामी बाटोमा पर्ने सबै कुराहरू चाहिँ घुमेर भिडियो बनाउनेछौँ हैन। तपाईँहरू चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्न नछुटाउनु होला। कहाँ के छ हामी देखाउनेछौँ बाटोमा जाने कुराहरू। र म के भन्न चाहन्छु भने काठमाडौँदेखि सबैभन्दा नजिकको एउटा डेस्टिनेसन, जुन हामीले मिनिमम मार्जमा पनि आएर घुम्न सकिने, धेरै होइन 1000 रुपियाँ जति पकेटमा भयो भने नगरकोट पुगेर फर्किन भ्याइन्छ। एउटा आफ्नै साधन भयो भने बेस्ट हुन्छ। ठाउँ ठाउँमा रोक्दै फोटोहरू खिच्दै जाँदा त्यस चाहिँ राम्रो हुन्छ।
जाँदै गर्दा बाटोमा पर्ने सानातिना मन्दिर
साथीहरू रमाइलो गर्दै गर्दा फोटोहरू लिने, भिडियोहरू लिँदै जाँदै गर्दा 1000 रुपियाँको कस्टमा सबै गरेर हामीले चाहिँ भ्रमण गर्न सकिने नजिकको डेस्टिनेसन हो।
अनि गएर हात्ती पौवा
सबैले आएर भिजिट गर्नुहोला। र हामी पुगेका छौँ हामी चाहिँ नगरकोट लगभग प्रवेश गरिसकेका छौँ हैन। अब यतादेखि हाम्रो चाहिँ लगभग यो रातो पहेँलो झन्डाको दृश्यसहित अब हामी चाहिँ हाम्रो अब नगरकोट प्रवेश भइसकेको छ। अब चट्ट लाएर हामी झिल्के हो नि म त।
चाहिँ अब यहाँ नगरकोटको भ्यू टावर आइपुगिसक्यो।
अब यो चाहिँ नगरकोटको भ्यू टावर है, यो चाहिँ नगरकोटको भ्यू टावर हो हैन।
यही हो नगरकोटको भ्यू टावर,
यो तलबाट यस्तो देखिरहेछ यहाँबाट भ्यू। र म अब माथि जान्छु भ्यू टावरको माथि।
यही रहेछ।
अब माथि चढेर माथिबाट देखिने भ्यू कस्तो छ भन्ने कुरा म तपाईहरुलाई देखाउँदैछु।
यो चाहिँ भ्यू टावरबाट देखिने
यो चाहिँ भ्यू टावरको माथिबाटको भ्यू हो। टक्क तलतिर यो होटेलहरू रिसोर्टहरू एकदमै राम्रो छ ठाउँ हैन।
यहाँबाट देखिने दृश्य हो यो हैन।
यो चाहिँ नगरकोटको भ्यू टावर भयो।
यहाँ
भ्यू टावरदेखि देखिएको दृश्य हो यो चाहिँ।
धेरैसम्म रहेछ यहाँ त हैन।
यो चाहिँ भ्यू टावरबाट देखिने दृश्यहरू भए नगरकोटको।
त्यहाँ एउटा टावर यहाँ पनि रहेछ,
त्यहाँ एउटा टावर छ हैन।
त्यहाँ पनि छ। यहाँनिर चाहिँ ठिक ठुला ठुला होटेलहरू छन् यहाँ चाहिँ हो।
अब हामी चाहिँ भ्यू टावर नजिकैको बजार देखाउँछौँ तपाईँलाई, जहाँ एकदम मिठो रोटी, सेलरोटी, दहीहरू, विभिन्न किसिमका खाजा आइटमहरू पाउँछ।
अब हामी घुमेर फर्किन लागेको यता त्यो भ्यू टावर नगरकोटको चाहिँ हैन। एउटा सानो चिटिक्कको बजार छ मजाको,
टक्क तपाईँलाई चाहिँ हामी यो बजार पनि देखाउनेछौँ। चिटिक्कको एउटा लोकल बजार हैन।
बनेपा नगरपालिकामा पर्दो रहेछ त।
मिठो मिठो तातो तातो नास्ता खाने हामी बजारमा आइसकेका छौँ।
यहाँ चिटिक्कको एउटा बजार छ।
भ्यू टावर घुमेर हैन एक राउन्ड चट्ट लाएर
हाम्रो चाहिँ अब गाडी उता राखेको छ हैन।
टक्क। ल अब हामी चाहिँ यहाँ चाहिँ खान्छौँ हामी
त्यसो मिठो रहेछ खाइयो।
नास्ता गर्नेछौँ। टक्क यो नास्ता आइटमहरू, आलु, चना, अन्डा, सेल सब चाहिँ हामी एउटा मिठो नास्ता गरेर अनि फर्किन्छौँ हामी यहाँबाट। अब गरियो यो मिठो नास्ता, पकौडा, सेल, आलु, चना सहितको चट्ट मिठो नास्ता गरेर अब हामी चाहिँ यता उहाँतिर लाग्यौँ।
चाहिँ हामी नगरकोटको यता कफी डाँडामा प्रवेश गरिसकेका छौँ।
अब हामी चाहिँ यो कफी डाँडा, नगरकोटको कफी डाँडा भन्ने ठाउँमा चाहिँ प्रवेश गर्दैछौँ।
कफी डाँडा
यो चाहिँ निर्माण हुँदैछ, अझै यसको मर्मत सम्मत हुँदैछ। चाहिँ हाम्रो कफी डाँडा, कफी डाँडाबाट देखिने हिमालयन दृश्यहरू हामी चाहिँ तपाईहरुलाई देखाउनेछौँ।
कफी डाँडा चाहिँ बन्दै रहेछ यहाँ।
यहाँ चाहिँ विदेशी पर्यटकहरूको निकै भिड हुने गर्छ। यो चाहिँ कफी डाँडाबाट देखिने दृश्य हो हैन। चट्ट लाएर ए माथिबाट हेर्दा पनि दृश्य राम्रो छ।
राम्रो
यो चाहिँ हिमालको दृश्य हो हैन। मैले ढाकेका अझ अलिकति मौसम हल्का क्लियर नभएको कारणले चाहिँ यो भिडियो त्यति क्लियर नदेखिए पनि जे होस्
यो हो कफी डाँडादेखिको भ्यू।
हैन, भिडियो चाहिँ आहा फुल फुलेको छ। यहाँ अर्को एउटा नगरकोटको स्पेसल झन्डा पार्क छ।
यहाँ रहेछ।
हामी तपाईलाई यसको पनि नजिकबाट भिडियो लिएर हेर्नेछौँ हैन। अहिले चाहिँ हामी यो भिडियो कफी डाँडाबाट चाहिँ चट्ट लिइरहेछौँ। यहाँ स्पेसल कफी पाइन्छ कफी डाँडामा। आज क्या पोज दियो नि यो हैन, रमाइलो यो कफी डाँडाको दृश्य पनि तपाईहरुलाई देखायौँ। अनि कफी डाँडामा एक दुईटा फोटो र भिडियो लगेर अब हामी चाहिँ अब लाग्छौँ कफी डाँडादेखि चट्ट।
कफी डाँडाबाट फर्किएर हामी चाहिँ अब झन्डा पार्क, नगरकोट झन्डा पार्कतिर लाग्दैछौँ। अब चाहिँ हामी झन्डा पार्कतिर अगाडि लम्किँदैछौँ हाम्रो क्यामेराम्यानको साथमा। अब यहाँ हेरौँ, यहाँ पनि फोटो खिच्नेहरूको भिड छ। यहाँ कपालहरू आउने रहेछन् धेरैजसो, चट्ट लाएर टिकटक बनाउनेहरूको पनि उत्तिकै क्रेज छ यहाँ हैन। सबैलाई स्टार बन्नु छ।
चाहिँ ठ्याक्कै नगरकोटको यो चाहिँ झन्डा
फाइनल्ली हामी पनि नगरकोट पुग्यौँ।
पार्कमा छौँ। हाम्रो नेपालको राष्ट्रिय झन्डा चाहिँ छ यसरी होइन।
यो झन्डा पार्क, नेपालको शान राष्ट्रिय झन्डा।
यहाँबाट भ्यूहरू दामी दामी छन्।
यो चाहिँ कफी डाँडाको चिया पसल हो, कफी पसल।
यहाँ छ यो कफी डाँडा हो होइन। यहाँ छ एउटा हाम्रो गाउँ
यो चाहिँ नगरकोटबाट देखिने भ्यू, नगरकोट।
नगरकोट,
यो हाम्रो राष्ट्रिय झन्डा, नेपालको शान, नेपालको गौरव।
नगरकोट
अब हामी चाहिँ यो झन्डा पार्क घुमेर हामी चाहिँ सर्लक्कै अब फर्किन्छौँ। हामी अब बाटोमा देखिने अरू कुराहरू चाहिँ हामीले लिनेछौँ। यसमा चाहिँ अब यो झन्डा फरफराएको चाहिँ अब चाहिँ हामी यहाँ मोहिनी झरना भन्छ यसलाई, मोहिनी झरना, जहाँ यहाँ काठमाडौँ खानेपानीको यो मुहान छ, यहाँ मोहिनी झरना भन्ने ठाउँमा छौँ है।
है। यो चाहिँ मोहिनी झरना भन्छ यसलाई, मोहिनी झरना होइन।
अब हामी यो मोहिनी झरना घुमेर हामी काठमाडौँतिर फर्किनेछौँ फेरि।
यहाँ ड्याम बनाएर रहेछ यता मोहिनी झरना। ए मोहन पोखरी, मोहिनी झरना चाहिँ होइन, मोहन पोखरी रहेछ।
तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र केही सच्याउनु पर्ने कुराहरू छ भने
यसको माथि पनि पोखरी छ, यहाँ तल पनि पोखरी बनाएको छन्। म माथि क्यामेरा पनि देखाउँछु है।
कमेन्ट गर्नुहोला। हामी अर्को भिडियोमा अवश्य सच्याउनेछौँ है।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड भक्तपुर शाखाको महादेव खोला मुहान होइन, यो रहेछ। हेर्नुहोस् मोहन पोखरी।
फेरि पनि यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर लाइक, सेयर र कमेन्ट गरेर जोडिन नबिर्सिनुहोला। कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। आशा छ हजुरहरूले हामीलाई अझ भिडियो उत्तम बनाउन सहयोग गर्नुहुनेछ र सपोर्ट गर्नुहुनेछ भन्ने आशा राख्दै भिडियो कस्तो छ हेर्न नबिर्सिनुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई एकदम धेरै धन्यवाद व्यक्त गर्दै गर्दछौँ।
ए let's go. यो हो मोहन पोखरी खानेपानी रहेछ यहाँ, खानेपानी। सीसीटीभी क्यामेरा सहित छ उहाँ, क्यामेरा पनि जोडेर रहेछ त्यहाँ।